यहाँहरू सम्पूर्णमा नमस्कार। जीएमई प्रेजेन्ट्स न्युज केन्द्रविन्दु विशेष संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। म कमला केसी र साथमा हुनुहुन्छ भिडियो सम्पादक सोनम पराजुली। आज पनि हामी अर्को एउटा श्रृङ्खला लिएर यहाँहरू माझमा उपस्थित भइसकेका छौँ र हामी न्युज केन्द्रविन्दु मार्फत विशेष त यो विशेष संवाद मार्फत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेर उहाँहरूको जानकारी लगायत उहाँहरूको जीवनका विषयमा पनि हामी कुराकानी गर्ने गरिरहेका छौँ। आजको कार्यक्रममा म ढिला नगरिकन आज यस्तो व्यक्तित्वलाई मैले निम्ताएको छु जसले गीत सङ्गीतमा लामो जीवन बिताउनु भएको छ र गीत सङ्गीतलाई माया गरेर गीत सङ्गीतकै दुनियाँमा रमाउँदै आइरहनु भएको छ र यस्तो सर्जकलाई म आज निम्ताइरहेको छु जसले कोरियामा गीत सङ्गीतको नेतृत्व पनि गरिरहनु भएको छ। म ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको अतिथि लोकदोहोरी प्रतिष्ठानका कोरियाका अध्यक्ष हुनुहुन्छ खिम छन्त्यालज्यू, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
हजुर, कसरी बित्दैछ कोरियाको दिनचर्या?
कोरियाको त त्यही हो, काम प्लस सङ्घ संस्था।
हजुर
अब मैले नेतृत्व गरेको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल दक्षिण कोरिया शाखाको अध्यक्षको हैसियतले पनि म बेला बेलामा कार्यक्रमहरूमा सङ्घ संस्थाको कार्यक्रममा धाइरहन परिरहेछ, यस्तै छ।
हजुर हजुर। कहिलेदेखि सक्रिय छ लोकदोहोरी प्रतिष्ठान कोरियामा?
कोरियामा विगत 6 वर्ष 6-7 वर्ष भयो, 2018मा स्थापना भएको।
हजुर,
त्यस पश्चात लगातार
स्थापना कालदेखि नै यहाँ नेतृत्वमा हुनुहुन्छ, अध्यक्षमा या?
म सुरुमा कार्य समिति सदस्य थिएँ, त्यो हुँदै स्टेप बढ्दै बढ्दै अहिले नेतृत्व सम्हालिरहेको छु।
हजुर, यो चाहिँ कतिौँ कार्य समिति हो यो चाहिँ?
यो हाम्रो म अहिले तेस्रो कार्य समितिको अध्यक्ष हो।
हजुर। अनि कसरी चल्दैछ लोक सङ्गीतको माहौल कस्तो छ दक्षिण कोरियामा?
लोकसङ्गीतको माहौल पहिलेको भन्दा अलिकति धेरै सहज छ।
हजुर
पहिले सुरुमा हामी यहाँ लोकदोहोरी प्रतिष्ठान स्थापना गर्दा चाहिँ अलिकति सुरुमा चुनौती हुन्छ नै।
हजुर।
अहिले मैले नेतृत्व गर्दै गर्दा धेरै सहजहरू भइरहेको छ र प्लस हाम्रो टिमहरू पनि राम्रो टिम बनेको कारणले पनि अलिकति एकदमै राम्रो भइरहेछ, राम्रो हुँदै गइरहेछ।
लोकदोहोरीमा यहाँको यात्रा कहाँबाट सुरु भयो?
मेरो सानैदेखि मैले दोहोरी चाहिँ मैले सानैदेखि गाउँथेँ।
हजुर
प्रत्यक्ष दोहोरीमा चाहिँ एकदम रमाइलो पनि लाग्थ्यो। लगभग स्कुल लेभलदेखि नै मैले गाउँथेँ। त बिस्तार बिस्तार हुँदै गर्दा अब नेपालमा अलिकति बिचमा म दोहोरी साथमा पनि काम गर्छु भनेर कोसिस गरिरहेको थिएँ। त्यही बेलामा कोरियन भाषा पढेँ, त्यसपछि कोरिया आइसकेपछि अलिकति निरन्तरता बढ्यो भनौँ।
हजुर। अब नेपालमा कहिलेदेखि चाहिँ तपाईँ लोक सङ्गीतमा हुनुहुन्थ्यो? विशेष त एउटा औपचारिक रूपमा एल्बममा?
म औपचारिक रूपमा म 2074 सालदेखि निरन्तर लागिरहेको छु भनौँ।
हजुर हजुर। एक किसिमले लाइभ दोहोरीमा पनि यहाँ जोडिनु भयो, सँगसँगै एल्बमहरूमा पनि काम गर्नुभयो होइन? एउटा एक हिसाबले नेपालमै राम्रोसँग चलिरहनु भएको होइन, लोकसङ्गीतमा रमाइरहनु भएको व्यक्तित्व एक्कासी दक्षिण कोरिया आउने सोच कसरी बनाउनु भयो?
एक त अब नेपालको अवस्था हेर्दाखेरि अलिकति दुःख पनि लाग्छ।
हजुर
केही गर्छु भने पनि त्यति सम्भव देखिनँ मैले। म यहीँ केही गर्छु, दोहोरी क्षेत्रमै म केही गर्छु भनेर धेरै कति कति ठाउँमा म धाएको पनि छु, मलाई काम दिन पर्यो भनेर होइन। तर सुरु सुरुमा नपत्याउँदो रहेछन् होइन, ए कस्तो गाउला र के गाउला।
हजुर
हुन त मसँग त्यति धेरै एकदमै क्षमता पनि थिएन, तर अलिअलि दोहोरी गाउने रहर भएको हिसाबले अब सिक्ने मौका पनि हुन्छ, प्लस आफूलाई पनि केही हुन्छ कि भन्ने हिसाबले म लागेको थिएँ।
हजुर
पछि बिचमा अब कोरियन भाषाले गर्दा अलिकति यतैतिर लगाव बढ्यो, अब यतैतिर छु।
हजुर हजुर। जब तपाईँ दक्षिण कोरिया एउटा खालको त्यहाँको वातावरण छोडेर दक्षिण कोरिया आउनुभयो, यहाँलाई कस्तो अनुभव, त्यो अनुभव सुनाउन, सुरुको अनुभव चाहिँ?
सुरुको अनुभव त एकदमै गाह्रो थियो। म 2010मा कोरिया प्रवेश गरेको।
हजुर
सुरुमा एक त नेपालीहरू पनि अलिकति कम, त्यसैमा मलाई भाषाको समस्यादेखि लिएर धेरै चुनौतीहरू थिए।
हजुर
पछि पछि धेरै सहज हुँदै गयो, अलिकति भाषामा पनि अलिकति ज्ञान बढ्दै गयो।
हजुर
प्लस अझै अब यो लोकदोहोरी प्रतिष्ठान स्थापना भएदेखि त हामी निरन्तर गीत सङ्गीतमा रमाइरहेछौँ भनौँ।
हजुर, अब यो लोकदोहोरी प्रतिष्ठान 2018 देखि चाहिँ दक्षिण कोरियामा छ भन्नुभएको छ होइन?
हजुर,
यो लोकदोहोरी प्रतिष्ठानले 2018 देखि आएर अहिलेसम्म 25सम्म आउँदाखेरि लोकसङ्गीतको क्षेत्रमा कति उपलब्धि गरे जस्तो लाग्छ यहाँलाई?
हामीले त्यति धेरै उपलब्धि गऱ्यौँ त भन्दिनँ, तर विदेशमा रहेर पनि हामीले नेपाली लोक संस्कृतिलाई जोगाइराख्नुपर्छ भनेर निरन्तर प्रयास चाहिँ गरिरहेका छौँ।
हजुर
तर कति सफल भइयो कति भइएन, मेरो नेतृत्वमा आउँदै गर्दा कतिसम्म सफल भइयो भनेर म आफै मापन गर्न त सक्दिनँ, तर पनि हाम्रो प्रयास चाहिँ जारी छ।
हजुर हजुर। अब लोकदोहोरीको पुर्खौली क्षेत्र होइन, बागलुङ पर्वत होइन, त्यो क्षेत्रबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ होइन? त्यो क्षेत्रमा पनि एकदमै चर्चित गायक गायिकाहरू पनि हुनुहुन्छ, अहिले पनि एकदमै क्रियाशील पनि हुनुहुन्छ होइन? यहाँले आफ्नो तर्फबाट हेर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ कति उपलब्धि मैले हासिल गरेँ जस्तो लाग्छ त्यो क्षेत्रबाट यहाँसम्म आइपुग्दा?
मैले त्यति धेरै उपलब्धि हासिल गरेको जस्तो म आफैलाई पनि लाग्दैन।
हजुर
संस्थागत रूपमा होला, कोही संस्था बाहिर रहेर पनि गीत सङ्गीतलाई एकदमै राम्रो गरिराख्नु भएको छ।
हजुर
म अझै अहिले बिचमा त मेरो गीत सङ्गीतभन्दा पनि संस्थातिर अलिकति बढी झुकाव रह्यो, त्यो कारणले पनि म अलिकति गीत सङ्गीत मेरो निरन्तर आइरहेका चाहिँ छैनन्।
हजुर
जो जो अब मेरो जिल्लावासी हुनुहुन्छ, देश विदेशमा छरिएर रहनुभएको छ, उहाँहरूले एकदमै राम्रो गरिराख्नु भएको छ, एकदमै नाम कमाउनु भएको छ, दाम कमाउनु भएको छ, राम्रो गरिराख्नु भएको छ।
हजुर
म विदेशमै रहेर पनि हेरिरहेको हुन्छु, उहाँहरूको सफलतामा म खुसी छु एकदमै।
हजुर। अब यहाँले सृजना गर्नुभएका कुनै त्यस्ता गीतहरू छन्?
मैले दुई चारवटा गीत चाहिँ गाएको छु।
हजुर
पहिलो गीत चाहिँ हाम्रो बागलुङकै हुनुहुन्छ दुर्गा बिरही, उहाँले कोरियन रेल भन्ने एउटा गीत बनाउनु भएको रहेछ।
हजुर।
ल तपाईँलाई नै सुहाउँछ होला भन्नुभयो, अलि ट्राई गरेको थिएँ 2074 सालमा हो क्या हो,
अहिले याद छ त्यो गीत?
अलिअलि याद छ होला सायद।
सुनाउन सक्नुहुन्छ दर्शकलाई?
म कोसिस चाहिँ गर्छु, अब कोसिस गर्छु।
हजुर हजुर। अहिलेको लागि हाम्रो दर्शकलाई चाहिँ यहाँले गाउनुभएको त्यो गीत एकचोटि सुनाइदिनुहोस्।
हुन्छ।
हजुर
यो गीत चाहिँ 2074 सालमा मेरो आत्मीय मित्र दुर्गा बिरहीले चाहिँ बनाउनु भएको थियो।
हजुर
त्यही गीत चाहिँ मैले त्यहीँबाटै मेरो औपचारिक यो गीत सङ्गीतको यात्रामा औपचारिक रूपमै मैले सुरुवात गरेको थिएँ। त्यो कोसिस चाहिँ गर्छु। मैले सायद बिर्सेँ कि के त्यो धेरै भयो नगुनगुनाएको त्यो।
हजुर।
कुहु कुहु कोइली चरी कराइरहन्थ्यो वनमा, कुहु कुहु कोइली चरी कराइरहन्थ्यो वनमा, दाउरा घाँस काट्न गएको सम्झना छ मनमा, दाउरा घाँस काट्न गएको सम्झना छ मनमा, सानो सानो झुपडी छ चुइने खरको, सरर गुडेनी कोरियन रेलैमा झल्को आउँछ सधैँ जन्म घरको।
भावुक रहेछ।
Thank you.
यहाँको गीतको विधा चाहिँ कुन हो, विशेष कस्तो खालको गीतहरू तपाईँले गाउने गर्नुभएको छ?
विशेष त लोकगीत नै हो, जुनसुकै भएका होस् लोकगीत नै म बढी सुन्ने गर्छु र मन पराउँछु पनि।
हजुर हजुर
हुन त अब अन्य विधाहरू पनि नसुन्ने होइन, तर बढीमा लोकगीत नै सुन्ने गर्छु।
हजुर। लोकगीतमा पनि तपाईँले सेन्टिमेन्टल बढी गाउनु भएको छ कि आफ्नो हिसाबले होइन, अलि रमाइला खालका गीतहरू बढी गाउने गर्नुभएको छ कि?
50-50 होला।
हजुर।
हजुर।
अब दक्षिण कोरियामा त थुप्रै सङ्घ संस्थाहरू छन् होइन, पछिल्लो समयमा सङ्घ संस्थाहरूले थुप्रै कार्यक्रमहरू पनि आयोजना गर्नुभएको छ। विशेष त गीत सङ्गीत रमाइलै कार्यक्रमहरू बढी आयोजना भइरहेका छन् बिदाको बेलामा पनि। त्यो समयमा यहाँका सङ्घ संस्थाहरूले लोकदोहोरी प्रतिष्ठान र यहाँहरूसँग कतिको सहकार्य गर्ने गर्नुभएको छ?
पहिलेभन्दा अलि सहकार्य त बढेकै छ, तर पनि यहाँका सङ्घ संस्थाहरूको मनस्थिति त्यो एक त स्वाभाविक पनि होला।
हजुर हजुर
अब जुनसुकै कलाकार अब यहाँ कोरियामा पनि गीत सङ्गीतमा एकदमै दशकौँ सङ्घर्ष गरेर आएका कलाकारहरू पनि यहीँ हुनुहुन्छ। किनकि म यो एउटा संस्थाको नेतृत्वकर्ता भएको हिसाबले मैले धेरैसँग सङ्गत गरेको छु, धेरै बुझेको छु।
हजुर।
एकदमै राम्रो प्रतिभाहरू यहीँ हुनुहुन्छ। तर पनि के छ भने नेपालबाट त्योभन्दा एकदमै सामान्य कलाकारहरूले पनि एकदमै धेरै पारिश्रमिक दिएर ल्याउने, तर यहीँकालाई चाहिँ यहीँको लोकल त हो नि, स्थानीय त हो नि भनेर अलिकति त्यो छुट्याउने चलन त छ, त्यो स्वाभाविक पनि होला। मैले सामान्य रूपमा पनि लिएको छु त्यसलाई चाहिँ।
हजुर हजुर
त्यो त छ, प्रतिभा कोरियामा नभएको होइन, गीत सङ्गीत मात्रै होइन, जुनसुकै विधा, हास्य क्षेत्रदेखि लिएर हरेक विधामा चाहिँ राम्रो प्रतिभाहरू यहीँ कोरियामा चाहिँ हुनुहुन्छ। तर आयोजकहरूले चाहिँ त्यति बुझ्नु भएको चाहिँ छैन जस्तो लाग्छ।
हजुर। अब लोकदोहोरी प्रतिष्ठान छ भनेर त कति धेरै सङ्घ संस्थाहरूलाई जानकारी नै छ, कतिपय सङ्घ संस्थाहरू गाउँ गाउँतिर अझै पनि थाहा नभएको पनि हुनसक्छ। र हाम्रो यो कार्यक्रम मार्फत पनि यहाँहरूसँग के कस्तो खालको जस्तै अब कसैले प्रोग्राम गर्दैछ भने के कस्तो खालको व्यवस्थापन यहाँले गरिदिन सक्नुहुन्छ, त्यसको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
यसको लागि त बेला बेलामा हामीलाई टाढा टाढाबाट पनि अफरहरू चाहिँ आएको हुन्छ।
हजुर
तपाईँहरूको वाद्यवादन टिम अथवा गाउने कलाकारहरू पठाइदिनुहोस् भनेर चाहिँ जो जो बुझ्नु भएको छ, चिन्नु भएको छ उहाँहरूले त भन्नुहुन्छ।
हजुर
तर जसले हामीलाई चिन्नुहुन्न अथवा लोकदोहोरी प्रतिष्ठान पनि छ है भनेर चाहिँ थाहा पाउनु भएको छैन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूले कुनै प्रोग्राम गर्दै हुनुहुन्छ अथवा रेस्टुरेन्टमा होस् अथवा कुनै सङ्घ संस्थाले गर्ने प्रोग्राममा अब यदि कार्यक्रम गर्दै हुनुहुन्छ भने हाम्रो वाद्यवादन, डान्स, गीत, दोहोरीदेखि लिएर हरेक प्रस्तुतिहरू हेर्न पाउनुहुनेछ, हेर्न सुन्न पाउनुहुनेछ।
हजुर
हामीलाई सम्झाउनु होला भन्न चाहन्छु।
हजुर। अब विभिन्न समयमा विभिन्न खालका कार्यक्रमहरू त गर्दै आउनु भएको छ होइन, लोकदोहोरी प्रतिष्ठानले पनि होइन। त्यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ के कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ होइन, त्यो कार्यक्रमबाट प्रत्यक्ष कस्तो खालका फाइदाहरू हुने गरेको छ?
हामीले गर्ने कार्यक्रममा विशेष त एकदमै ध्यान दिएका हुन्छौँ। पहिलो कुरा अब आर्थिक व्यवस्थापन,
हजुर
अलिकति हामी यही विषयमा अलिकति अनुभव भएको भएर पनि होला, आर्थिकलाई नै पहिले हामीले पहिलो व्यवस्थापन त्यसलाई दिन्छौँ र प्लस साउन्ड सिस्टमदेखि लिएर वाद्यवादनका सामग्रीदेखि लिएर त्यही जुटाउनेमै पहिलो प्राथमिकता रहन्छ।
हजुर हजुर
त्यसपछि कार्यक्रम त हाम्रो सबै A1 साथीहरू भएको भएर त्यो असहज भन्ने हुँदैन।
हजुर। अहिले त थुप्रै राष्ट्रिय कलाकारहरू जुन राष्ट्रिय रूपमा पनि गाइराख्नु भएको थियो होइन, चर्चित कलाकारहरूदेखि लिएर वाद्यवादकमा पनि अत्यन्तै मिठो बजाउने साथीभाइहरू पनि हुनुहुन्छ होइन प्रतिष्ठानमा। उहाँहरूको जसरी अब कार्यक्रममा गएर बजाइदिनुहुन्छ, लोकदोहोरी प्रतिष्ठानसँग एक खालको सहकार्य गर्नुहुन्छ, कसरी रकम चाहिँ कसरी तोक्ने गर्नुभएको छ?
रकम चाहिँ हाम्रो आफ्नै संस्थाको कार्यक्रममा त अब संस्थाकै भइहाल्यो होइन, अब हामीले संस्थाले नै पारिश्रमिक दिने कुरा भएन।
हजुर हजुर
तर अन्य कार्यक्रमहरूमा चाहिँ अब एकदम न्यून पारिश्रमिक चाहिँ हामीले लिने गरेका छौँ।
हजुर
वाद्यवादन अब गायक गायिका सबैलाई चाहिँ अब
हजुर।
सामान्य पारिश्रमिक चाहिँ चलिरहेका छौँ।
त्यो एक खालको तोक्नु भएको छ कि त्यो कार्यक्रमको अवस्था हेरेर तोक्ने गर्नुभएको छ?
तोक्ने भन्दा पनि कार्यक्रमको अवस्था हेरेर केही तलमाथि चाहिँ हुनसक्छ।
हजुर। अब यहाँको कार्यकाल आइसकेपछि अलिकति बढी सक्रिय पनि देखिएको छ लोकदोहोरी प्रतिष्ठान होइन, नेपालसँग कतिको सहकार्य हुन्छ यहाँहरूको?
एकदमै हामी विशेष गरी हाम्रो केन्द्रदेखि नै अब केन्द्रकै माताहतमा चल्ने भएको भएर केन्द्रसँगदेखि लिएर अन्य जिल्ला शाखा, प्रदेश शाखादेखि लिएर उपत्यका समन्वय छ, विदेश शाखा, हाम्रो निरन्तर एकदमै संवाद भइरहन्छ।
हजुर हजुर हजुर
केन्द्रकै माताहतमा चल्ने भएको भएर, केन्द्रकै विधि विधान अनुसार चल्ने भएको भएर पनि हामी एकदमै निरन्तर चाहिँ सहकार्यमा छौँ, संवादमा छौँ।
हजुर। अब यो लोकदोहोरी जस्तै अब अहिले त विदेशमा कला संस्कृति भाषाहरू आफ्नो जोगाउनुपर्छ होइन, कला संस्कृतिलाई चाहिँ संरक्षण गरिनुपर्छ भनेर धेरै कुराहरू उठ्ने गरेको छ, विभिन्न सङ्घ संस्थाहरूले पनि यो कुराहरू उठाउनुहुन्छ होइन। त्यो कुरा उठाए अनुसारले चाहिँ अहिले एकदमै धेरै सङ्घ संस्थाहरू दक्षिण कोरियामा पनि हुनुहुन्छ, यहाँले देखेअनुसार एउटा लोकदोहोरी प्रतिष्ठान जुन कला संस्कृतिसँग सम्बन्धित संस्था हो, त्यहाँको नजरबाट चाहिँ अरू सङ्घ संस्थाले निभाएको भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ?
ठ्याक्कै एकदमै म फुल्ली रूपमा सन्तुष्ट छु भनेर त भन्दिनँ, तर उहाँहरूले कतिपय कुराहरूमा जस्तै आफ्नो भाषा संस्कृति जोगाइराख्ने कुरामा एकदमै अगाडि बढिराख्नु भएको छ। जस्तै धेरै सङ्घ संस्थाहरू छन् आफ्नो भाषा संस्कृति धर्म जोगाइराख्नुपर्छ भनेर हिँडिराख्नु भएको छ। त्यो देख्दा खुसी चाहिँ लाग्छ, मलाई भित्रभित्र एकदमै गर्व लाग्छ।
हजुर
केही संस्थाहरूले एकदमै राम्रो पनि गरिराख्नु भएको छ, सबैले त भन्दिनँ, केहीले चाहिँ बोलीमा चाहिँ भन्नुहुन्छ, तर कतिपय अलिकति प्रक्रिया नपुर्याएको कि जस्तो चाहिँ महसुस चाहिँ हुन्छ।
हजुर हजुर। अब यो दक्षिण कोरियामा पनि अलिकति लोकदोहोरीको माहौल भइदियो हुन्थ्यो, लोकदोहोरीको अलिकति यो लोकदोहोरी प्रतियोगिताहरू भइदियो हुन्थ्यो भन्ने पनि धेरै हुनुहुन्छ। त्यो प्रतियोगिताहरू गर्न कतिको सहज छ, त्यो गर्न सकिन्छ कि सकिँदैन?
त्यो सकिन्छ, सोचेको पनि हो मैले।
हजुर
अब केही अलिकति केही छुट्टै गरौँ, केही छुट्टै खालको केही गरौँ भन्ने सोचेको पनि हो।
हजुर
सोच्दा सोच्दै अब अलिकति समयको अभाव, फेरि हामी कहिले कहाँ प्रोग्राममा जानुपर्ने, कहिले कहाँ अलिकति व्यवस्थापन गर्नु पनि अलिकति गाह्रो भइरहेछ।
हजुर हजुर
सायद छिट्टै हुन्छ होला भन्ने आशा गरौँ।
हजुर। अब यो व्यवस्थापनकै कुरा गर्दाखेरि अब यहाँहरू सबै एउटा श्रमिक भिसामा हुनुहुन्छ होइन, हामी सबैले श्रम नै गर्नुपर्छ। त्यो गर्दा गर्दै पनि एक हिसाबले समय बचाएर कार्यक्रमहरू गरिरहनु भएको छ। यो व्यवस्थापनमा कति कठिनाइ हुन्छ समय व्यवस्थापनमा?
कठिनाइ त एकदमै गाह्रो छ।
हजुर
अब कतिपय हाम्रै टिमका साथीहरू एग्रीमा हुनुहुन्छ, उहाँहरूको समय मिल्दैन, कतिपयको नाइट ड्युटी हुन्छ, समय मिल्दैन।
हजुर
एकदमै व्यवस्थापनमा चाहिँ अलिकति चुनौती चाहिँ छ।
हजुर
र पनि यो आफ्नो एक त अब संस्थागत जिम्मेवारीले गर्दा पनि अलिकति साथीहरू चाहिँ कतिपय साथीहरू चाहिँ काम हापेर भए पनि यहाँ आउनुपर्ने बाध्यता त्यस्तो अवस्था चाहिँ छ।
हजुर हजुर। अब लोकदोहोरी प्रतिष्ठानले त देउसी भैलोदेखि लिएर कला संस्कृतिका कार्यक्रमहरूदेखि लिएर विभिन्न समयमा विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ होइन, त्यो हिसाबले आर्थिक रूपमा कतिको मजबुत छ संस्था?
संस्था आर्थिक रूपमा त्यति मजबुत छ जस्तो त लाग्दैन मलाई, छ भनेर मान्दिनँ।
हजुर
तर हामीले आर्थिक भन्दा पनि पहिलो प्राथमिकता आफ्नो कला संस्कृतिलाई जोगाउँ भन्ने नै छ।
हजुर हजुर
त्यही भएर हामीले आर्थिकलाई त्यति जोडले लागेका छैनौँ आर्थिकप्रति।
हजुर। अब एउटा कुनै यहाँलाई एकदमै मनपर्ने गीत सुनाउन यति बेला, फेरि किनभने अब सर्जक हुनुहुन्छ, गाउने मान्छे ल्याएर खै गीत पनि सुनाउन भन्ने दर्शकको एउटा हुन्छ नि चाहना, त्यसलाई परिपूर्ति गर्नको लागि यति बेला।
हुन्छ, म मेरै शब्द सङ्गीतमा रहेको गीत सुनाउन चाहन्छु एउटा। आधा ज्यान विदेशलाई चन्दा भो भन्ने सायद 1-1.5 वर्ष अगाडि मैले रेकर्ड गरेको थिएँ, त्यही सुनाउन चाहन्छु। आधा ज्यान भो विदेशको कितामा, विदेशको कितामा, आधा मात्रै जल्ने भो चितामा, भाग्य चर्क्यो सिसा झै खण्ड खण्ड भो। आधा ज्यान त विदेशलाई चन्दा भो, आधा देशलाई साँचे छु, बेहालमा बाँचे छु, बेहालमा बाँचे छु, बेहालमा बाँचे छु, बेहालमा बाँचे छु।
थियो, कोसिस गरेको थिएँ।
हजुर, धन्यवाद। धन्यवाद यहाँलाई। अब यहाँ त दक्षिण कोरियामा अहिले हामीले हेर्दा पनि अत्यन्तै राम्रो लेख्ने सर्जकहरू होइन, गीत गाउने सर्जकहरू जस्तै आफ्नो कमल बिरही थापा हुनुभयो होइन, विष्णु पाण्डेहरू, उहाँहरू जसले निरन्तर सङ्गीतमा काम गरिरहनु भएको छ, उहाँहरूलाई के कस्तो किसिमले सहकार्य गर्नुहुन्छ उहाँहरूसँग र के कस्तो खाले तपाईँहरूको खालको सहयोग सरसहयोग हुने गरेको छ?
एकदमै हाम्रो आदरणीय, मैले त अग्रज भन्छु, उहाँ गीत सङ्गीतमा नेपालदेखि नै धेरै वर्ष पहिलेदेखि नै लाग्नु भएको छ। केही सल्लाह सुझाव लिन पऱ्यो भने मैले उहाँसँग पनि लिने गरेको छु।
हजुर हजुर
बिचबिचमा हाम्रो कुरा भइरहेको छ, जस्तै उहाँले कुनै गीत बनाउनु भयो भने मैले यस्तो गीत बनाएको छु है भनेर पनि सुनाउनुहुन्छ। र मैले पनि धेरै भयो अलिकति बिचमा ग्याप भयो मेरो, सायद अब चाहिँ कुनै न कुनै मैले गीत अथवा सिर्जना गरेँ भने सायद उहाँसँग केही न केही चाहिँ मैले सल्लाह चाहिँ पक्कै लिन्छु।
हजुर हजुर
र रह्यो हाम्रो विष्णु पाण्डेजी, सायद कोरियामा रहेर पनि धेरै गीत गर्नेमा उहाँ पनि पर्नुहुन्छ।
हजुर
मैले उहाँभन्दा धेरै अलिक कमै गरेको छु।
हजुर
उहाँ एकदमै निरन्तर लागिराख्नु भएको छ, उहाँलाई शुभकामना पनि छ र एकदमै मिठो आवाजको धनी हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
कतिपय गीतहरू उहाँको एकदम राम्रो राम्रो गीतहरू पनि आइरहेको छ र आउने क्रममा पनि छ भन्ने सुन्नमा आएको छ।
हो नि। हजुर हजुर
उहाँलाई एकदमै शुभकामना दिन चाहन्छु यहीँबाट।
हजुर। अब यो गीत सङ्गीतका कुरा गर्दै गर्दा होइन, अब सङ्घ संस्था हुनुहुन्छ यहाँको नेपाल एमबिसी लगायत सरकारी संस्थाहरूदेखि लिएर होइन अन्य धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो गीत सङ्गीत, यो नेपाली भाषा, कला संस्कृति जोगाउनलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा?
विशेष त नेपाल हाम्रो एमबिसीले चाहिँ यहीँ पनि अब नेपाली अब नेपाललाई चिनाउने, नेपालको कला संस्कृतिलाई चिनाउने कार्यक्रमहरू हुन्छन्।
हजुर हजुर
त्यसमा चाहिँ अब हामीसँग पनि सहकार्य गरिदिनु भयो भने हामीले अझै उत्कृष्ट दिन सकिन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
हजुर।
तर खासै त्यस्तो त्यति चासो नदिएको हो कि जस्तो पनि लाग्छ, महसुस चाहिँ हुन्छ।
प्रस्ताव लानु भएको छ?
प्रस्ताव चाहिँ पहिले अघिल्लो हाम्रो राजदूत हुँदाखेरि चाहिँ हल्का कुराकानी पनि भएको थियो।
हजुर हजुर
केही एक दुईवटा प्रोग्राममा गइए पनि अहिले आएर चाहिँ त्यति छैन, त्यस्तो प्रस्ताव पनि लगेको छैनौँ, तर लानेवालामा चाहिँ छौँ।
हजुर। अब लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष भइरहँदाखेरि यहाँहरू त्यही अनुसारले चाहिँ एउटा पोसाकको व्यवस्थापन गर्नुभएको छ होइन, वाद्यवादनका वस्तुहरू पनि जोड्नु भएको छ होइन, सबै कुरा जोडिरहँदा व्यवस्थापन गरिरहँदाखेरि अब साथीभाइहरू त टाढा टाढा पनि हुनुहुन्छ होला, सबै अब कम्पनी फरक फरक ठाउँमा पनि छ होला, यो सबै कुरा मिलाएर भेला गरेर तपाईँहरू कार्यक्रममा जाँदा त्यसलाई चाहिँ व्यवस्थापन गर्दाको कठिनाइहरू कसरी सुनाउनुहुन्छ?
त्यो त एकदमै गाह्रो छ। कुनै कार्यक्रममा जानुभन्दा पहिले हामी धेरै त्यो बिचमा हाम्रो कति छलफल हुन्छ, अब कसैको टाइम मिल्ने नमिल्ने यो विषयमा हाम्रो धेरै छलफल भएर फिक्स गर्छौँ।
हजुर
अब कतिपय अवस्थामा एकदमै गाह्रो पनि हुन्छ।
हजुर
हुन त हाम्रो फेरि टिम अलिकति ठुलै छ, सबैजना गाउने बजाउने नै हुनुहुन्छ, कोही न कोही कसैको नभए पनि कसैको मिलिरहेको चाहिँ हुन्छ।
हजुर
आजसम्म त्यसरी नै चलिरहेछौँ, एकजना भएन भने अर्को, एकजना भएन भने अर्को, त्यसरी चलाइरहेका छौँ।
हजुर
अब हेर्दै जाऊँ भोलिका दिनहरूमा कसरी चल्छ, सकेको कोसिस गरिरहेछौँ।
हजुर हजुर। अब दक्षिण कोरिया आउनुभएको कति वर्ष भयो?
म 2010मा आएको थिएँ, अब भयो होला खै हिसाब गर्दा
हजुर लगभग 15-16 वर्ष हुन लागिसकेछ होइन?
भयो। बिचमा 2 वर्ष नेपाल पनि बसेको थिएँ।
हजुर। अब यो अवधिमा यति धेरै बसिरहँदाखेरि एक खालको एकदमै भास परिवर्तन भनौँ न, त्यो दिनदेखि लिएर आजको दिनसम्म आउँदाखेरि एकदमै ठुलो परिवर्तन गीत सङ्गीतमा भएको छ होइन, एक खालको भाइरल ट्रेन्ड पनि आएको छ, एक खालका गीत सङ्गीतलाई बिगार्दै अलिकति छाडा प्रवृत्तिका गीत सङ्गीतहरू पनि मौलाउने क्रम जारी छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
यो त एकदमै गम्भीर विषय हो भन्ने लाग्छ मलाई। अब अहिले अलिकति भाइरल प्रवृत्ति बढेको छ, यो खासै मलाई यो राम्रो चाहिँ लाग्दैन।
हजुर हजुर
एक त पहिलो कुरा त विशेष गरी कलाकारहरूले नै बुझ्ने हो। जस्तै तीज गीतको नाममा एकदमै छाडा प्रवृत्ति आइरहेको छ, लोकदोहोरी प्रतिष्ठानले के हेरेर बसिरहेको छ भनेर एकदम प्रश्न पनि आइरहेको हुन्छ।
एकदमै। हजुर।
तर लोकदोहोरी प्रतिष्ठानलाई सबै अधिकार कारवाही नै गर्ने अधिकार पनि त सरकारले दिएको छैन, सचेत मात्रै गराउने हो।
हजुर।
पहिलो कुरा त आफै कलाकारहरू आफै सचिन जरुरी छ।
हजुर।
कलाकारहरू नै सचिएन भने यो विकृति विसङ्गति झन् मौलाँदै जान्छ पक्कै पनि।
हजुर। अब यो लोकदोहोरी प्रतिष्ठानले एक खालको प्रतिबन्ध लगाउन मिल्ने त्यस्तो खालको त कुनै अधिकार प्राप्त गरेको छैन।
त्यो ठ्याक्कै अधिकार प्राप्त चाहिँ गरेको छैन, तर राज्यका निकायहरूसँग सहकार्य गरेर पहल गर्न सक्छ होइन, अहिले गरिरहेको पनि छ होइन।
हजुर। हजुर। हजुर।
त्यो मात्रै हो गर्न सक्ने भनेको। र कोही संस्थागत रूपमै जोडिनु भएको छ भने संस्थाबाट कारवाही गर्ने अधिकार त रहन्छ, त्यति मात्रै, त्यो बाहेक अरू चाहिँ सकिँदैन।
हजुर। हजुर। अब अहिले पनि तिज नजिकिँदै गर्दाखेरि केही त्यस्ता छाडा गीतहरू जो सुन्नै नसक्ने हेर्नै नसक्ने गीतहरू पनि आए। अहिले त म्युजिक भिडियो पनि त्यस्तै खालको बनाइँदै आइरहेको छ। केही दुई तिनवटा गीत त अझै प्रतिबन्ध पनि लोकदोहोरी प्रतिष्ठानले लगायो भनेर अहिले केही समाचारहरू पनि आएका छन् होइन। यो चाडपर्वलाई चाहिँ जोगाउनलाई, कला संस्कृतिलाई जोगाउनलाई चाहिँ यो सर्जकहरूको भूमिका के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै पहिलो कुरा त यो सर्जकहरूले नै अलिकति गीत सङ्गीतको महत्त्वलाई बुझेर सिर्जना गर्न जरुरी छ एकदमै।
हजुर।
त्यसपछि अब अन्य पाटो भयो, भिडियोदेखि लिएर अन्य अन्य पाटो छँदैछ, त्यसमा पनि सबैजनाले यो मनोरञ्जनको लागि मात्रै लिनु भएन गीत सङ्गीतलाई।
हजुर।
गीत सङ्गीत भनेको एउटा कला संस्कृति, अझ नेपाली लोकगीत लोक सङ्गीत भनेको त हाम्रो एउटा उर्वर नेपालको एउटा माटो भन्छ नि,
हजुर।
त्यसरी सम्झियो भने चाहिँ हुन्छ, नत्र भने अलिकति विकृति फैलिँदै झन् जाने सम्भावना रहन्छ र गइरहेको पनि देखिरहेको छु।
एकदमै
कतिपय कलाकारहरूले चाहिँ राम्रो सिर्जना पनि गरिराख्नु भएको छ, अधिकांशले केही मात्रामा थोरै केही पर्सेन्ट चाहिँ अलिकति उहाँहरूले चाहिँ अलिकति ध्यान नदिनु भएको हो कि अथवा नसोच्नु भएको हो कि अथवा छिट्टै म माथि पुग्छु भन्ने सोचले हो कि, त्यो आफ्नो ठाउँमा छ। तर पनि सबैजना सचेत भएर अगाडि बढ्दा, सचेत भएर गीत सङ्गीतको बारेमा सोच्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
हुन जरुरत छ। हजुर। अहिलेको लागि हाम्रो दर्शकहरूका लागि एकदमै यहाँलाई एकदमै मनपर्ने गीत अलि फास्ट बिटको कुनै त्यस्तो छ भने सुनाइदिनुहोस् न।
फास्ट एउटा मेरो पञ्चेबाजा गीत सुनाउन चाहन्छु, मेरो आफ्नै लय शब्दमा पूर्णकला विशी र मैले गाएको थिएँ।
हजुर। हजुर। हजुर।
डोको बुन्छु हातमा सिप धेरै छ, पिरिम बुन्ने तरिका के रहेछ, डोको नाम्लो बुन्छु ऐ बाटुली, डोको नाम्लो बुन्छु, सबै काममा पास हुने गाउँको सोझो म त, माया गर्न नजान्दा सधैँ फेल हुन्छु, माया गर्न नजान्दा सधैँ फेल हुन्छु। धन्यवाद।
हजुर। अब यो हामी गीत सङ्गीतकै कुरा गरिरहँदाखेरि होइन, अहिले लाइभ दोहोरीको कुरा पनि अलिकति जोड्न चाहन्छु म। यो लाइभ दोहोरी पनि निकै अलिकति विकृति आउन थालेको हो।
पछिल्लो समयमा अलिकति मलाई पनि त्यस्तो महसुस चाहिँ भएको छ, लाइभ दोहोरी अलिकति घर परिवारसँग बसेर हेर्न पनि अलिकति केही केही शब्दहरू अलिकति गाह्रो गाह्रो हुने जस्तो मैले पनि महसुस गरेको छु।
दक्षिण कोरियाको लोकदोहोरी प्रतिष्ठानको आगामी योजना के के छ?
आगामी योजना त अब मेरो कार्यकाल पनि लगभग लगभग सकिन लाग्यो।
हजुर।
कार्यकाल सकिए पनि म यही संस्थामै कहीँ न कहीँ कुनै न कुनै पदमा अथवा कुनै न कुनै जिम्मेवारीमा अवश्य रहने नै छु। र आगामी योजना चाहिँ हाम्रो लोकदोहोरी प्रतिष्ठानलाई अझ एकदमै सशक्त रूपमा एकदम बलियो टिम बनाएर यहाँ कोरियामा भएका नेपालीहरूलाई मात्र नभएर कोरियामा रहेका विदेशीहरूलाई, विभिन्न देशका मानिसहरूलाई पनि हामीले नेपालको कला संस्कृति चिनाउन मन छ एकदमै।
हजुर। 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 एकदमै। हजुर।
अब कहिले हुँदैछ अधिवेशन?
अधिवेशन अब 1-2 महिनामा हुन्छ होला छिट्टै।
छिटै हुँदैछ।
हजुर,
हजुर, यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ। एकदमै बलियो नयाँ नेतृत्व आओस् होइन, यहाँको क्रियाशीलतालाई मिट गर्ने खालको टिम आओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अधिवेशनकै कुरा गर्दाखेरि प्रायः सङ्घ संस्थाहरूमा अलिकति राजनीति बढी हुने गरेको छ। लोकदोहोरी प्रतिष्ठानमा के छ त्यस्तो कुनै किसिमको त्यस्तो राजनीतिक प्रतिस्पर्धा त्यस्तो खालको केही छ?
यस लोकदोहोरी प्रतिष्ठानमा चाहिँ आजसम्मको रेकर्डमा त्यस्तो छैन पनि, नहोस् पनि भन्न चाहन्छु। मेरै नेतृत्वमा जुन अहिले टिम छ त्यसमा पनि मैले बारम्बार भन्ने गर्छु, यो हाम्रो विशुद्ध नेपाली गीत सङ्गीतलाई माया गर्ने अथवा गीत नेपाली लोक कला संस्कृतिलाई जोगाउन पर्छ भनेर लागेको संस्था,
हजुर। हजुर हजुर
यहाँ अब राजनीतिभन्दा बाहिर हुनुपर्छ यो संस्था भनेर निरन्तर हाम्रो आवाज उठ्छ पनि। आजसम्म त्यस्तो भएको पनि छैन, हुने पनि सायद छैन नै भन्छु म, किनकि राजनीति गर्ने राजनीति गर्नु पऱ्यो नि, गीत सङ्गीतमा आएर राजनीति गर्न भएन भन्ने नै हो।
हजुर हजुर। अब यो लोकदोहोरी प्रतिष्ठानले चाहिँ प्रत्येक चाडपर्वमा केही न केही कार्यक्रमहरू त गर्दै आइरहेछ नि होइन? यहाँहरूले चाहिँ अब नजिकै छ तिज, तिजमा पनि केही प्रोग्राम गर्दै हुनुहुन्छ यहाँ के छ?
तिजमा अवश्य हुन्छ नै, अब प्रत्येक वर्ष तिजमा हामीले गरिरहेकै हुन्छौँ।
हजुर।
यो वर्ष पनि सायद पक्कै पनि हुन्छ भन्ने आशा छ।
अब दक्षिण कोरियामा लामो बसाइ भयो, म नेपाल फर्किनुपर्छ, नेपालकै गीत सङ्गीतमा योगदान गर्नुपर्छ भन्ने त लाग्दैन यहाँलाई?
त्यो लाग्छ, अब हेरौँ, अब सायद त्यो दिन पनि आउला।
हजुर
मैले सोचेको पनि हो। 2 वर्ष अगाडि म नेपाल गएको थिएँ, त्यो बेलामा होइन अब त यतै फर्केर केही गर्नुपर्छ भनेर विशेष त आफ्नो रुचि पनि गीत सङ्गीततिरै भएको भएर मैले त्यही सम्बन्धी नै केही गर्छु भन्ने सोचेर गएको चाहिँ थिएँ, तर त्यति माहौल चाहिँ देखिनँ, फेरि फिर्ता आएँ।
हजुर हजुर। थुप्रै अब नयाँ नयाँ कला बोकेका युवा युवतीहरू होइन, नयाँ अनुहारहरू पनि लोकसङ्गीतमा आइरहेका छन्। तर अहिले विदेशिने क्रम पनि त्यति नै छ होइन। एकदमै धेरै गीत सङ्गीतमा आफ्नो जिन्दगी बिताइरहनु भएको, जीवनयापन गरिरहनु भएका स्रष्टाहरू पनि अहिले विदेशिन बाध्य हुनुभएको छ। यो सबै रोक्नको लागि एक खालको स्रष्टाहरूको सम्मानको लागि चाहिँ नेपाल सरकारले कस्तो खालको कदम चाल्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा त गीत सङ्गीतलाई चाहिँ नेपाल सरकारले हेरेको चाहिँ त्यति छैन, र पनि नेपालमै गीत सङ्गीतमै केही गरेर बाँच्न सक्ने आधार भनेको पनि खासै छैन।
हजुर
तर अहिले विशेष गरी म लोकदोहोरी क्षेत्रमै भएको भएर दोहोरी साँझमा काम गर्ने अधिकांश कलाकारहरू चाहिँ बाहिरिनु भएको छ, किनकि त्यहाँको 15-20 हजारको जागिरले त अब रोजीरोटी चल्दैन होइन, धेरै गाह्रो छ।
हजुर हजुर एकदम
अब सरकारले नै अलिकति त्यो क्षेत्रलाई चाहिँ अलिकति अझै व्यवस्थापन गरेर लैजान सक्यो भने अथवा केही राहत दिन सक्यो भने अथवा कलाकारलाई रोयल्टीको कुराहरू हुन्छन् एक त होइन, त्यो विषयमा पनि अथवा गीत सङ्गीत अथवा कला संस्कृति सम्बन्धी एउटा नियमन गर्ने कुनै निकाय नहुँदाखेरि सरकारले नै त्यो गर्न नसकेको हुँदाखेरि चाहिँ अलिकति कतिपय कलाकारहरू चाहिँ आफ्नो प्रतिभा हुँदा हुँदै पनि अथवा केही गर्छु भन्दा भन्दै पनि नसकेको अवस्था छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर। अब यो स्रष्टाहरूको संरक्षणकै कुरामा लोकदोहोरी प्रतिष्ठानको भूमिका यहाँलाई चित्त बुझ्दो लाग्छ?
त्यो लोकदोहोरी प्रतिष्ठानले अझैसम्म जे जति गरिरहेको छ त्यसमा म खुसी छु।
हजुर
म पनि यहाँबाट जे गरिरहेको छु म आफैले गरेको त त्यति म सन्तुष्ट छु चाहिँ भन्दिनँ, तर जो होल समग्र रूपमा हेर्दाखेरि चाहिँ जे जे गरिरहेछ त्यसमा सन्तुष्ट चाहिँ छु।
हजुर
तर अझै हामीले केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, त्यो चाहिँ लाग्छ।
हजुर
तर कतिपय कुराहरू चाहिँ लोकदोहोरी प्रतिष्ठानकोले नै मात्रै सबै कुरा गरेर चाहिँ नहुँदो रहेछ। सरकारी तौरबाट पनि अलिकति केही पहल कदमी भयो भने चाहिँ यो राम्रो चाहिँ हुन्थ्यो होला भन्ने लाग्छ, तर हामीले मात्रै गरेर चाहिँ नहुँदो रहेछ।
हजुर। अब यहाँ दक्षिण कोरियामा एक खालको श्रम गरिरहनु भएको छ। यो श्रम गर्दा गर्दै पनि लोकदोहोरी क्षेत्र भनौँ, लोक कला क्षेत्रलाई चाहिँ एक खालको समय दिइरहनु भएको छ। यो सबै प्रेरणा कहाँबाट पाउनुहुन्छ?
यो त सानैदेखिको यो गीत सङ्गीत प्रतिको रुचि सानैदेखि गुनगुनाउँदै आएँ अनि संस्थागत रूपमा लागियो पनि, एउटा रुचिको क्षेत्र पनि प्लस एउटा संस्थागत जिम्मेवारीले पनि मलाई थप चुनौती पनि थपिएको छ र एकदमै रमाइलो पनि भइरहेछ, रमाइलो पनि लागिरहेछ एक हिसाबले।
हजुर हजुर हजुर। अब यो लोकदोहोरी प्रतिष्ठान, हामीले लोकदोहोरीका कुरा, कला संस्कृतिका कुरा त गरि नै हाल्यौँ होइन, सँगसँगै यहाँको यो जुन बसाइ छ कोरियाको, यो बसाइको क्रममा चाहिँ कठिनाइ भएका केही त्यस्ता कुराहरू छन्?
कठिनाइ चाहिँ कठिनाइहरू त धेरै छन् बसाइको क्रममा, अनेकौँ चुनौतीहरू हुन्छन्, समस्याहरू हुन्छन्।
हजुर
अब एउटा यहाँको कोरियाको जनजीवनसँग घुलमिल हुन त्यत्तिकै गाह्रो छ सुरुका दिनहरूमा।
हजुर
अब अहिले केही सहज भए पनि अहिले पनि केही न केही कठिनाइहरू त अवश्य हुन्छन् नै, अब त्यो त छन् नै।
हजुर हजुर। एक खाले लामो समय बिताएको अनुभवका आधारमा जो नयाँ आउनुहुन्छ उहाँलाई यहाँको सुझाव के हुन सक्छ?
नयाँ आउने भाइ बहिनीहरूले चाहिँ हुन त धेरै कुरा उहाँहरूले बुझिसक्नु भएको छ र पनि सुरु सुरुमा अब अलिकति गाह्रो नै हुन्छ।
हजुर
विशेष त अब भाषा जान्यो भने यहाँ असहज भन्ने कुरा हुँदैन।
हजुर
पहिलो प्राथमिकता नै भाषालाई दिनु भन्छु मैले चाहिँ।
हजुर हजुर, भाषालाई दिनु पर्यो।
एकदम
हजुर, अब अहिले त झन् एकदमै कच्चा उमेरको पनि धेरै आउनु भएको छ होइन, त्यसले गर्दा कतिपय कानुनी झन्झटमा पनि परेको देखिन्छ। त्योबाट बच्नको लागि चाहिँ के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ यहाँको विचारमा?
एकदमै यो कानुनी झन्झट हामीले नेपालमा जे सोचिरहेका हुन्छौँ त्यस्तो छैन कोरिया।
हजुर
र यहाँ आउँदा यहाँको नियम कानुनलाई पनि अलिकति बुझेर एकदम कोरिया भन्ने देश एकदमै अनुशासित देश पनि हो र नेपालमा हामी जसरी हिँडे पनि यहाँ आएर एकदमै अनुशासित भइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा तपाईँले केही सुनाउन चाहनुहुन्छ हाम्रो दर्शकलाई?
अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक श्रोताहरूलाई गीत सङ्गीतलाई माया गरिदिनु होला, होइन, राम्रोलाई चाहिँ प्रोत्साहन गरिदिनु होला, नराम्रोलाई चाहिँ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
र हाम्रो कोरियामा लोकदोहोरी प्रतिष्ठानले जे जति गर्दै आइरहेको छ, आउँदा दिनहरूमा पनि अझ राम्रा कार्यक्रमहरू गरेर अथवा गीत सङ्गीत मार्फत एकदमै जोडिने नै छौँ भन्न चाहन्छु। र आउँदै गरेको तिजको अवसरमा हामीले पक्कै पनि केही न केही कार्यक्रम गर्नेछौँ, त्यहाँ उपस्थित भइदिनु होला, रमाइलो गर्नुहोला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद आजको समयको लागि सर तपाईँलाई पनि है। लोकदोहोरी र समग्र देशको भाषा कला संस्कृतिलाई यसरी नै संरक्षण गर्दै आगामी दिनमा पनि अझै धेरै प्रगतिको शुभकामना पनि दिन चाहन्छु। यहाँको लागि समयको लागि, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामी विशेषतः लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष खिम छन्त्यालसँग कुराकानी गऱ्यौँ। उहाँले विशेषतः हाम्रो कला संस्कृति र लोकदोहोरी लगायतका हाम्रा गीत सङ्गीतलाई परदेशमा पनि संरक्षण गर्नको लागि के कस्तो भूमिका खेलिरहनु भएको छ र लोकदोहोरी प्रतिष्ठानले विशेषतः कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि आजको श्रृङ्खला यहाँलाई राम्रो लाग्यो होला भन्ने अपेक्षा गर्दछौँ। जे जस्तो लागे पनि कमेन्ट गर्न नभुल्नुहोला, हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। आगामी दिनमा फेरि हामी यस्तै प्रकारका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, संवाद गर्नेछौँ। आजको विशेष संवादबाट म कमला केसी बिदा चाहन्छु। जीएमई प्रेजेन्ट्स न्युज केन्द्रविन्दु विशेष संवाद हेर्दै गर्नुहोला, हामीलाई माया गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छौँ। क्यामेरामा सोनम पराजुली र म कमला केसी। नमस्ते।